म केटाकेटी अवस्थामा हुँदै दुई तिनवटा पत्रिकाहरू निक्लिन्थे। पत्रिकाहरू निक्लेर प्रकाशन भएर सायद मलाई लाग्छ साप्ताहिक वा पाक्षिक वा मासिक रूपमा प्रकाशन हुन्थे। तिनीहरूलाई हुलाक मार्फत सम्प्रेषण गरिन्थ्यो। हाम्रो गाउँघरतिर नै पुग्थ्यो। हाम्रो बुवाहरूका नाममा, हाम्रा छिमेकीहरूका नाममा, हाम्रा विद्यालयमा, हाम्रा गाउँ पञ्चायत, तत्कालीन गाउँ पञ्चायतहरूमा पत्रिकाहरू धेरै लामो इतिहास भएका हाम्रा श्रद्धेय व्यक्तित्वहरू जो हाम्रो यो मैले बोलिरहँदा मेरो मञ्चको दाहिनेतिर तस्विरहरू टाँगिएका छन्, अधिकांश अग्रजहरू हाम्रो बिचमा हुनुहुन्न। उहाँहरूले पत्रकारिताको क्षेत्रमा निकै ठुलो त्यहाँ योगदान गर्नुभएको थियो। हामी केटाकेटी हुँदा पनि म सम्झिन्छु, यो झापा जिल्लामा दुईटा जिल्ला जस्तो थियो, एउटा माइवारी माइपारी भन्थ्यो। तपाईँहरू यता माइवारी भन्नुहुन्थ्यो, हामी उता माइवारी भन्थ्यौँ। अहिलेको हिसाबले माइवारी र माइपारीभित्र एउटा द्वन्द्व पनि थियो। द्वन्द्वका बीचमा पनि भद्रपुर एउटा निकै स्थापित र अगाडि बढेको एउटा सहर, पुरानो सहर। मलाई लाग्छ नेपालको नगरपालिकाको इतिहासमध्ये दोस्रो चरणमै स्थापना भएको नगरपालिका पनि हो भद्रपुर। 2008 साल पहिलो चरणमै हुनुपर्छ, वीरगञ्ज, काठमाडौँ दोस्रो स्थापना भएको नगरपालिका हो। र यो नगरपालिका म चाहिँ यही झापा जिल्लामै जन्मेको अब व्यक्ति भएको हुनाले पनि यहाँका धेरै कुराहरू अब विभिन्न माध्यमबाट सानै केटाकेटीदेखि चाल पाइयो र त्यो त्यस्तो जिल्ला हो। र भद्रपुरले नै समग्र झापाको कतिपय क्षेत्रमा सिङ्गो तत्कालीन पूर्वाञ्चलकै प्रतिनिधित्व पनि गर्थ्यो। यद्यपि विराटनगर हाम्रो एउटा अर्को महत्त्वपूर्ण सहर थियो औद्योगिक सहरको रूपमा, तर पनि भद्रपुर नेपालको एउटा स्थापित र ऐतिहासिक पृष्ठभूमि भएको सहर पनि हो। यहाँका मेची पुलका कथाहरू निकै लामो लामो कथाहरू हामी केटाकेटी हुँदादेखि नै हामी सुन्न, पढ्न, बुझ्न पाउँथ्यौँ। त्यो त्यस्तो ठाउँ हो। र यहाँ पत्रकारिताका क्षेत्रमा मलाई लाग्छ म केटाकेटी अवस्थामा हुँदै दुई तिनवटा पत्रिकाहरू निक्लिन्थे। पत्रिकाहरू निक्लेर प्रकाशन भएर सायद मलाई लाग्छ साप्ताहिक वा पाक्षिक वा मासिक रूपमा प्रकाशन हुन्थे। तिनीहरूलाई हुलाक मार्फत सम्प्रेषण गरिन्थ्यो। हाम्रो गाउँघरतिर नै पुग्थ्यो। हाम्रो बुवाहरूका नाममा, हाम्रा छिमेकीहरूका नाममा, हाम्रा विद्यालयमा, हाम्रा गाउँ पञ्चायत, तत्कालीन गाउँ पञ्चायतहरूमा पत्रिकाहरू स्टिच लगाएर सानो खाम टाँस, के अरे टिकट टाँसेर के अरे हुलाकको स्ट्याम्पसहित पुग्ने गर्थे। हामी 15 दिन, 20 दिन, महिना दिन, कति दिनपछि पढ्थ्यौँ पत्रिकाहरू, रमाइला हुन्थे। सानातिना शिक्षाहरू हामीले त्यहीँबाट प्राप्त गर्थ्यौँ। माध्यम पनि त्यही नै थियो। टेलिफोन पनि धेरै विकास भएको थिएन, मोबाइल त कल्पनै थिएन, अरू सूचनाका स्रोतहरू थिएन। झापाको गौरीगञ्ज गौरादहबाट चन्द्रगढी नागरिकता बनाउन आउनु पर्यो भने एक दिनमा फर्किँदैन हामी, कम्तीमा पनि हामीलाई 2 दिन लाग्थ्यो। अनि पछिसम्म पनि 40, 45, 46 सालसम्म पनि 2 दिन जति लाग्थ्यो। पछि लोकतान्त्रिक समाजको चाहिँ पुनर्स्थापनापछि सबै क्षेत्रको द्रुत विकाससँगै अहिले हामी गौरीगञ्ज गौरादहबाट चन्द्रगढी भद्रपुर कुनै काम परेर आउनु पर्यो भने हामी आधा दिनको समय छुट्याइयो भने आफ्नो राम्रो काम सकेर जान भ्याउँछौँ आधा दिनमा। पहिला 2 दिन लाग्थ्यो। समाज समय धेरै अगाडि बढिसकेको छ। यो यस्तो ठाउँ हो। म नकुल काजी दाईलाई मैले आज समय सम्मान गर्दा 3 पल्ट भएछ र सबभन्दा पहिलो सम्मान मैले आफैले सम्झिएको पनि हो। म आन्तरिक मामला मन्त्री कोशी प्रदेश सरकारको पहिलो अवधिमा भएको थिएँ। त्यो बेला मैले 75 सालमा पहिलोचोटि नै पत्रकारिता सम्मान गर्ने एउटा प्रचलनको सुरुवात गरेँ। मलाई लाग्छ दोस्रो पल्ट नै होला जस्तो लाग्छ। 76 सालमा नै मैले सम्मान गर्ने मौका पाएको थिएँ उहाँलाई र हामी सानो एउटा नगद राशिसहित उहाँहरूको इतिहासलाई, योगदानलाई स्मरण गर्दै सम्मान गर्थ्यौँ। मैले त्यो बेला पनि भनेको थिएँ, उहाँले बिरामी नै पनि हुनुहुन्थ्यो। अब स्वाभाविक पनि हो, 60 वर्षभन्दा माथि लागेपछि सानातिना रोग व्याध आदि इत्यादि हुन्छ। त्यसका बावजुद पनि समाजमा सक्रिय नै हुनुहुन्छ।
र मैले दुईपल्ट हो कि भनेको थिएँ त्यो र यो भनेर। एकपल्ट मैले झापा जिल्ला पत्रकार महासङ्घको अफिसमा पनि गराएको छु, त्यो बेला पनि म आएको थिएँ एकराजजीले बोलाएर, एकराजजी सभापतिज्यू अहिले पनि दोहोऱ्याएर हुनु उहाँ, र पहिलो चरणमा उहाँहरूको भवन उद्घाटन गर्ने क्रममा त्यहाँ पनि सम्मान गर्ने मौका पाएको छु। तेस्रो पल्ट सम्मान गरेँ। यो इतिहास अग्रज योद्धाहरूलाई सम्मान गर्दाखेरि म आफू अलिक पुलकित भएको म नै महसुस गर्छु, म आफै सम्मानित भएको पनि महसुस गर्छु। यो स्तरको व्यक्तित्वहरूलाई, यो समाजमा योगदान भएका यति अग्रणी योद्धाहरूलाई सम्मान गर्न पाउनु मेरो पनि अहोभाग्य हो। म आफूलाई भाग्यमानी पनि ठान्छु र म उहाँप्रति पुनः चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। गोविन्दचन्द दाईको स्वास्थ्य उपचार भइरहेको छ, उहाँको शीघ्र उहाँलाई पनि मैले सम्मान गरेँ। त्यही उसमै आन्तरिक मामला मन्त्री हुँदैखेरि मैले झापाका तीनजना वरिष्ठ पत्रकारहरू चन्द्र भण्डारी, नकुल काजी र गोविन्द चन्द तीनजना, अरू अरू साथीहरूलाई पनि गरेँ। म सिनियर मध्येका तीनजनालाई मैले सम्मान गर्ने मौका पाएको छु। उहाँ अलिक युवा साथीहरू पनि अहिले हामीले सम्मान गरिसकेका छौँ। त्यसले गर्दाखेरि धेरै साथीहरूलाई सम्मान गर्ने मौका पाएको थिएँ, उहाँहरू तीनजनालाई मैले गरिसकेका छु। र म नकुल काजी दाईको धेरै कुरा सम्झिन्न त्यतिखेर। पत्रिकामा सम्पादकीय भन्ने हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ पढ्थ्यौँ। सम्पादकीय हाम्रो रुचि चासो चाहिँ हुँदैन थियो, त्यो उनीहरूको आफ्नो ग्रन्थन होला भन्ने लाग्थ्यो, तर पनि कहिलेकाहीँ पढिन्थ्यो। र अहिले चाहिँ प्रायः पत्रिका हेर्दा सम्पादकीय हेर्ने गर्छु, उसको के रहेछ त अहिलेको, उसको भनाइ के रहेछ भन्ने बुझ्न चाहिँ सम्पादकीय पढ्नु पर्दो रहेछ वा आलेखहरूले लेखेका त्यो अहिले पढ्छु। पहिला चाहिँ नकुल काजी दाइले लेखेको पत्रिकामा एउटा सानो व्यङ्ग्य कोण हुन्थ्यो त्यहाँ, होइन के भन्थ्यो त्यसलाई, ऐसुको झ्याङ्गमुनि नरे थापा के भन्ने हुन्थ्यो, त्यो चाहिँ पछिसम्म पनि मलाई कण्ठ थियो। मैले उहाँलाई पछि भेट्दा पनि भनेको थिएँ, त्यो अहिले पनि त्यो दिमागमा आइरहन्छ। अब यो पत्रकार साथीहरूले त झन् बढी मभन्दा बढी स्टडी गर्नुभएको होला, सबैलाई थाहा होला। थाहा छैन भने पनि स्टडी गरेर तपाईँहरू पत्र पत्रिकालाई पनि अनलाइन वा डिजिटल चाहिँ वा प्रिन्ट मिडियालाई पनि त्यस्ता केही इतिहास अझै बनाउने, अमर बनाउने खालका कुराहरू राख्नुभयो भने अझै राम्रो हुन्छ। त्यो नकुल काजी दाईलाई मैले नकुल काजी दाईको नाम बिर्सिँदा पनि त्यो चाहिँ ऐसुको झ्याङ्गो मुनि भन्ने कुरा चाहिँ सम्झि नै रहन्थेँ होला, त्यति चाहिँ महत्त्वपूर्ण थियो। प्रिन्ट मिडियाहरू शक्तिशाली थिए, पञ्चायती शासकलाई धाराशाही बनाउने